गुड मर्निङ, नमस्ते, राम राम। अनि म चाहिँ सन्चै छु, अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। हाम्रो चाहिँ आज थर्ड फोर्थ डे भयो भनौँ। अनि आज चाहिँ हाम्रो मुक्तिनाथ दर्शन हो। अनि छैन तातो पानी। हामीहरू चाहिँ नुहाउनलाई, नुहाउन भन्छु, दर्शन गर्नलाई चाहिँ हामीहरू रेडी छौँ। अब निस्किन मात्र बाँकी छ। यताबाट चाहिँ तातो पानीमा चाहिँ टाउको धोएर जाऊँ भन्ने हो, वहाँ चिसो हुन्छ भनेर। मेरो पालोमा चाहिँ पानी पनि सक्यो। म चाहिँ अब यस्तै जाने, वहीँ गएर नुहाउने, दर्शन गर्ने, त्यसपछि हेरौँ आज कता कता जाने हुन्छ। ए आयो तातो पानी, ल ल ल, धोए धोए धोए। गिजरमा पानी आएको रहेछ। कपाल चाहिँ हामीले सबैले यता धोइहालौँ। अब उता गएर चाहिँ अलि सजिलो हुनुभयो भनौँ। उता अब स्याम्पू खोइ लगाउनु मिल्छ मिल्दैन थाहा छैन, किनभने त्यस्तो मन्दिरको ठाउँमा गएर पनि के स्याम्पू साबुन लाउनु होइन। अनि कपाल चाहिँ हिजोको अफरोडले गर्दा यस्तो धुलो थियो, यस्तो धुलो, कुरै छोडिदिनु। ल फेस भयौँ पुग्यौँ हामी त मुक्तिनाथ। अब हिँडेर जाने, यता पार्किङ छ। ओइ डम्बरुवा। ल चलो त। म चाहिँ हिँड्न नसक्ने मान्छे, सास फुल्छ घोडामा हिँडेको। हिँडेर जाने बाटो एउटा, घोडाबाट जाने बाटो एउटा। कस्तो सास फुल्ने रहेछ। हुन्छ हुन्छ दाइ, म उहाँलाई दिन्छु, ब्याग तलै छुट्यो पैसावाला। हुन्छ। मम्मीहरू तलै हुनुहुन्छ। मेरो सास फुलेर हुन त हिँडेर आउनु पर्ने हो, के गर्ने, नसकेपछि त अब एक्सपिरियन्स नि गर्नु पऱ्यो। म चाहिँ माथि पुगिसकेँ, मम्मीहरू चाहिँ तलै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। नुहाएर यस्तो हालत छ अहिले, चिसो बरफवाला पानीमा नुहायो भने ओहो भगवान्, केही नि होला। आगो ताप्ने भनेको आगो नि बलेन। हामी दुइटा घोडसवारी। पापा की लाडली हो नि, घोडामा बसालिदियो हामीलाई, आफू हिँडेर आउँदैछन्। हामी आगो बाल्न नि सक्सेसफुल भयौँ, बल्यो आगो। आगो ताप्ने अब एकछिन भयो नि तातो हुनु पर्यो, के गर्ने, कपाल त चिसो भएर ताप हाली आगी खै कपालमा आइस जमेछ कि। ल अहिले आउने बेलाको ताप्न पाइहाल्ला नि नुहाएर आइसकेपछि।
नुहाएर आएपछि आगो रोइनु पर्यो नि।
बनाइराख्नु होला, हामी हामीलाई फर्केर। ल न। छिटो घाम लागिने हुने अहिले त। ओहो, कस्तो सुनमा सुगन्ध भए जस्तो भयो अहिले त। ढुङ्गा खोज्दा एउटा पाएँ है।
पुरा हाम्रीबाट बन्दिएको जस्तो लाग्छ यार मुन्टो।
यता आम आगो ताप्न, हेलो। यता हामीले आगो बालेर राखेछौँ। ल हाम्रो ग्रुप नि आयो। पैसा तिर्नु पर्यो, पैसा। दिनु दिनु, छोरीहरूको पैसा बाबाहरूले।
एउटाको मात्र हो?
एउटा मेरो, उहाँ एकजना दिइराख्नुहोस्।
दिने नि। छोरी जन्माउनु त्यत्तिकै हो।
छोरीहरूको खर्च नि उठाउनु पर्यो।
पैसा त तिर्नु केही थिएन, ठकाइ लाग्यो। त भइहाल्छ।
एकछिन हात सेकौँ अनि फेरि जाऊँ बरफ नुहाउन। ल ल, जाऊँ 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 जाऊँ। ल, खासै राम्रो त भिड छैन, तर हामी नुहाउँदा गर्दा त भिड भइहाल्छ होला।
कताबाट घुम्ने हो कि? यसो गरे, तिनचोटि टाउकोमा हाल है।
ए। उई। सोल्टिना। सोल्टिना। उई। ढिट भो।
नुहायो, पूजा नि गर्यो। चिसो भन्न साध्य छैन, पानी बरफ छ, बाटो पनि बरफै छ। प्रदीप चाहिँ फ्रिज भएर बिचरा पूजा गर्न सकेन, उसको भागको पनि हामीले पूजा गरिदियौँ। नुहाउँदासम्म केही हुन्न, नुहाएर यहाँ त आइसकेपछि पुरै मान्छे फ्रिज, खुट्टा पोल्छ, खुट्टा काम गर्दैन, हात खुट्टा काम गर्दैन। तर मन शान्ति भयो, यति टाढा आएर पनि स्नान गरेर पूजा गर्न सकिनँ भने त चाहिँ गाह्रोको कुरा हो। जे होस्, गाह्रो अप्ठ्यारो परेर पनि सकिनँ। नुहाएर आएको त आफ्नो त सुविधा रहेछ, राम्रो छ। हात सेक्यौँ हामी पनि। अब जाँदैछौँ एकछिन यता फोटो खिच्ने ठाउँ रहेछ, एकछिन फोटो सोटो खिच्यौँ, अनि त्यसपछि तल जाउँला। बाटोमा फेरि यस्तो राम्रो, यस्तो राम्रो भ्यू देखिरहेछ। हामीले चाहिँ घरबाट चौधरी ड्रेस भनौँ, हाम्रो कल्चरल थारू ड्रेस लेहेंगा लिएर आएछौँ। सकिन्छ सकिन्न, एकछिन आएर चाहिँ फोटो खिचौँ भन्ने हो। जति अप्ठ्यारो भयो नि यस्तो मौका फेरि घुमेर आउँदैन, आउन त पाउँछ पाउँदैन पछि। जे होस्, यस्तो रमणीय भ्यूमा फेरि एकछिन भिडियोहरू बनाऊँ। सामान सबै आइसक्यो, रेडी भएर अब भिडियो बनाउने। ड्रेस लगाएर रेडी भयो, चिसो भएर चाहिँ ग्लोभ्स लगाउन सकिएन। यत्तिको चाहिँ भएको छ, हेरौँ कस्तो बन्दो रहेछ। यति जोरले हावा आउँदै थियो, त्यही पनि यिनीहरूले आफ्नो कल्चरल ड्रेस लगाएर चाहिँ टन्न फोटो भिडियो 2 घन्टासम्म खिचायौँ, बनायौँ। अब चाहिँ हामी निस्किएको खाना खान, खाना खाएर फेरि धुम्बालेक घुम्न जाने भन्दै हुनुहुन्छ। लोकेसन चाहिँ थाहा छैन, त्यही पनि सोधै सोधै चाहिँ जानु पर्ला। हामी चाहिँ धुम्बालेक पुगिसकेछौँ। यो चाहिँ रहेको छ धुम्बालेकको भ्यू। यस्तो राम्रो माउन्टेनको बिचमा एउटा सानो लेक, राम्रो छ। हेर न खान्छु भने। हेर न, हेर होइन। छोट बिचरा उहिन छोट मनैन बैठाउ न। बब्बा, दिदी भाटुन पनि बल्ल झुला नै देख्छ। भाग्ने नै, पिटिए, दिदी सँग घुम्टो गई क्या? वहाँ कपल फोटोसुट हुइरह। ल्याउ यहाँ जना पनि दिदी भाटुन बल्ल झुला नै, बब्बा। लोटा कोकोनी ढेर पाइक मारे होस अभी। हावा जना इतना जोर से आइरह कि बिल्कुल बाहिर उड़ा के ना लैजाए। ल, हुइगेल। गर्दै यता छ ब्ल्याक टी। चिसो चाहिँ यस्तो हुन छ, म त चिया चिया मात्र खान मन लाग्ने। नास्ता खाने एकछिन। गाडी चाहिँ सर्भिस हुँदैछ, कति टाइम लाग्छ। अङ्कलले नास्ता खाएर आऊ भने नास्ता खाँदै अनि जाने एकछिन। हामी चाहिँ अहिले तातो पानीमा छौँ। अनि मुक्तिनाथ दर्शन गरेर आइसकेपछि चाहिँ एकचोटि चाहिँ यहाँ पुग्नै पर्ने रहेछ, यस्तो यस्तो भन्नुभयो ड्राइभर अङ्कलले। अनि त्यसपछि चाहिँ पुरा हुन्छ अरे पूजा गरेको प्रक्रिया। अनि त्यसैले हामी चाहिँ एकछिन अब तातो पानीमा ओर्लिने, स्नान गर्नुपर्छ अरे, स्नान गर्न नसकिएला, त्यो पनि अनि विकल्प निस्किन्छ। तातो पानीको जल।
नहा लिया, नहा लिया।
नहा लिया, नहा लिया, शुद्ध भइहाल्यो, कम्प्लिट भयो अब हाम्रो मुक्तिनाथको यात्रा।
नहा लिया, नहा लिया।
हामीहरू चाहिँ रुम पुगिसक्यौँ। अनि आजको रुम चाहिँ लेक साइडतिर छ, तर लेक साइडको भ्यू चाहिँ देखिन्न। हलमै हल रुम खोजेको, हल चाहिँ भेटिएन। अब सेपरेट सेपरेट रुममा बस्ने।
सेपरेटमा बसेँ नि, केही छैन, ठिक छ रुमहरू। अस्तिको भन्दा त राम्रो छ, क्लिन छ। अनि यतातिर बाल्कोनी नि छ। हेर, आज मम्मी बुवाको एनिभर्सरी पनि छ। अनि यसको चाहिँ अलिकति सानो सेलिब्रेसन गर्ने भनेको। हामी चाहिँ होटलमा चेक इन गरेर अनि चाहिँ अलिक टाइम लाग्छ भन्यो, त्यसले हामीहरू चाहिँ एकछिन लेक साइड घुम्न आएको। हामीहरू चाहिँ अब लेक साइडको के खाने अरे?
चाट पटेर पानीपुरी।
के खाने? बिचरालाई खान मन त सेकुवा थियो। के खाने? पानीपुरी चटपटे खानु पर्यो।
चाट नै हो।
खवाइस् न मिन्टु, खवाइस् न, मै पोच्दै बफ त्यति दिइस् न। ल, एनिभर्सरीको केक नि आइसक्यो। आज फेरि केक खान पाइयो। Happy anniversary, happy anniversary. 25औँ एनिभर्सरीमा भोज खाइक मिले।
धन्यवाद। 24 वर्ष पाछे एकचोटि बल्ल एनिभर्सरी बनाइ मिल्यो।
हामीले चाहिँ अब एनिभर्सरी मनाएर खानासाना सँगै खाएर अब चाहिँ रेस्ट गर्न आँटेको। अब भोलि बिहानको हाम्रो घुमाइ चाहिँ पोखराको हुनेवाला छ। आज चाहिँ अलि धेरै नै थाक लागेछ भनौँ, धेरै ट्राभल गरियो। ट्राभल त डेली नै गरिन्छ, थकाइ नै त्यस्तै हो। आजलाई यति नै। अनि बाँकी अरू भिडियोहरू पनि आउनेवाला छ, हेर्दै गर्नुहोला। हस् त, thank you.